दर्शकवृन्द, यो पुलमाथिबाट विभिन्न चाहिँ नदीहरू मिसिएर आएको यो विशाल बागमतीलाई निहाल्ने आम मानिसहरूलाई तपाईँहरूले देखिरहनु भएको छ। उहाँहरू पुलको छेउमा बसेर यहाँ हेरिरहनु भएको छ। बागमती नदीको यो दृश्य विशाल छ, बागमती उर्लिएको छ, पानीको बहाव उच्च छ। यो वर्षकै सबैभन्दा उच्च बहावलाई को रूपमा आजको यो बागमती नदीलाई यहाँका स्थानीय बासिन्दाहरूले मूल्याङ्कन गरेका छन्। हिजो यही बागमतीको पानीको बहाव उच्च भएर यहाँ विभिन्न ठाउँहरूमा विभिन्न बस्तीहरूमा पसेर डुबान भएको भन्ने पनि हामीले बुझेका छौँ। त्यो बस्तीमा यद्यपि हामी पुगिसकेका छैनौँ। पुगिसकेपछि हामी तपाईँहरूलाई त्यो दृश्य पनि पक्कै पनि देखाउनेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको छ, हामीले तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द यो दृश्य। यो प्राचीन किंवदन्ती अनुसार यो चाहिने मञ्जुश्रीले खड्गले काटेर काठमाडौँ उपत्यकाको पानीलाई यहाँ पठाएको र यहाँबाट चाहिँ काठमाडौँ उपत्यकामा रहेको विशाल पोखरी चाहिँ एउटा नदीको रूपमा बनेर यहाँबाट बाहिर आएको भन्ने पनि हामीले एउटा किंवदन्ती विश्वास गरेका छौँ। त्यही दृश्य आज तपाईँहरूलाई प्रत्यक्ष हामी देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामीले नजिकैबाट यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ बागमती नदीको यो उच्च बहाव, पानीको उच्च बहाव छ, हामीले देखाइरहेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ आदरणीय दर्शक।
उपत्यकाको पवित्र नदी हुन्। अनि यहाँ नजिकै जलबिना गणेश मन्दिर, अनि त्यसको नजिकै बासुकी नाग, माथि डाँडामा आदिनाथ हुनुहुन्छ, अलि अगाडि तौरको पोखरी। मेरो नाम रामहरि थापा, कीर्तिपुर नगरपालिका वडा नम्बर 6।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले नजिकैबाट बागमतीको यो पानीको उच्च बहाव हामीले देखाइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो विशाल बागमती जो यहाँको विशाल चट्टानमा ठोकिएर यहाँ खाल बनेको अवस्था, यो खाल तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। यो विभिन्न काठमाडौँ उपत्यकाबाट बगेर आउने ती नदीहरू एकै ठाउँमा मिसिएर यहाँ विशाल एउटा बागमतीको स्वरूप बनेर यो चोभारको डाँडाबाट पास भएर यता चाहिँ बगेको अवस्था छ। यो हामीले तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकवृन्द।